हेलो, नमस्कार, जय मसीह अनि लसो फ्याफुल्ला तपाईँहरू सबैलाई। फेरि पनि मैले अर्को नयाँ भिडियो ल्याएको छु यहाँहरूको माझमा। मलाई आश छ तपाईँहरूले माया गरिदिनुहुनेछ। आज चाहिँ हामी गाउँघरमा कसरी मह काटिन्छ भनेर छोटो भिडियो मैले ल्याएको छु। आज हामी मह काट्नको लागि रेडी भइसकेका छौँ। यो चाहिँ टोपी, अनि यो पन्जा अनि यता धुवाँ फाल्ने कुरो, सामानहरू रेडी पारेका छौँ। मैले छोटो भिडियो ल्याएको छु, तपाईँहरू हेर्दै गर्नुहोला। धन्यवाद। यो चाहिँ कोइला हाल्ने भाँडो हो। यहाँ चाहिँ हामी कोइला हाल्दैछौँ। यहाँबाट यसरी धुवाँ निकालिन्छ अनि यसले चाहिँ यो यहाँबाट धुवाँ दिएपछि मौरीहरू घरबाट बाहिर निस्केर एकापट्टि बस्छ। हामी चाहिँ अहिले हेर्दैछौँ कति मह बनाएछ। सबैभन्दा पहिला सुरुको हामी माथिल्लो चाका हेर्न लाग्दैछौँ, माथिल्लो घार। यो चाहिँ यहाँबाट यसरी हामी खोल्दैछौँ बिस्तारै। अब हामी बिस्तारै यहाँ माथिबाट धुवाँ दिँदैछौँ अनि बिस्तारै यो मौरीहरू चाहिँ आफ्नो घरबाट बाहिर निस्केर बस्नेछ।
ल, यसरी गर्नुपर्छ गाइजहरू। अहो, मह चाहिँ, मह भनेको यस्तो हो के गाइजहरू, लोकल अर्ग्यानिक।
ल, खोइ, धुवाँ, धुवाँ, सर। सचिन जो डोङ्गाजी।
ठिक्क लाग्यो। नाङनाङ छिनाङ देरेन्दा। छिनाङ नियरानेन्दा।
ठिक त लाउँछ चुजे। ल, यो गाउँघरको लोकल यस्तो छ प्योर यो मह।
रोमा चिने सिउडी जिम्दा।
हेर्नुहोस् है गाइसहरू, गाउँघरको त्यो लोकल एकदम यो सेरेना। ल, यो माथिल्लो को घर हो। अब यो सेट गरिसक्यो हामीले। अब हामी तलको चाहिँ सेट गर्न लाग्छौँ।
यो
पनि हामीले सेट गरिसक्यौँ, यसरी बसिसकेको छ। अब दिउँसो हो भनेदेखि यिनीहरू सबै उडेर हामीलाई झन्डाउँथ्यो होला, पक्कै पनि हामीले टोक्थ्यो होला। यिनीहरू चाहिँ यो बेलुकाको समय भएको कारणले गर्दाखेरि यिनीहरू अघि धुवाँ लगाइदिएको कारणले यिनीहरू चाहिँ अलग्गै बसेको छ, यी छुट्याएर साइडमा बसेको छ। हामीले त्यही भएर त्यो अलिक काट्नलाई हामीले मह निकाल्न अलिकति सजिलो भएको हो। त्यही भएर हामीले बेलुका निकाल्ने गर्छौँ। यो भएको छ है गाइसहरू। ल, यो चाहिँ गाउँघरको अर्ग्यानिक मह है गाइसहरू। यो तपाईँहरूले यो
Yeah.